त यस्तो गाह्रो भयो। गाडी उक्लिँदा कहाँ चढ्छ?
यहाँ दुई तिनजना बस्छौँ अरे के, पछाडि सजिलो भएन अरे के।
मान्छे त्यत्रो मान्छे पुग्नु हामीलाई यो सानो बच्चा हो।
अलिकति पारी होला भनेको त यहाँ त 9 डाँडा काटेर आउनु पर्ने रहेछ। त्यस कारणले गर्दाखेरि एकदमै हामीलाई जो एकदमै अनौठो यात्रा भएको छ अहिले चाहिँ हामीलाई। त्यही पनि हामी एकदम खुसी छौँ। सबैजनाहरू कहिलेकाहीँ अब बजारमा एकदमै एउटा एकदमै भिडभाडमा बसेको यो शान्त कोलाहल कम भएको ठाउँमा र अनि यो हरियाली वन जङ्गल विभिन्न किसिमको
बाटो नराम्रो होइन, एक दुई ठाउँमा अझै बिग्रेको हो।
बाटो राम्रो, एक दुई ठाउँमा मात्रै अलिकति बाटो नराम्रो हो, अरू त राम्रो छ। तर यो हामीलाई यो प्राकृतिक हेर्नु नै सबभन्दा ठुलो कुरा हो।
यात्रा गजब होला।
गुरुजीहरू चाहिँ एकदमै बिचरा तनावमा छ, अब कसरी फर्किने भन्ने उहाँहरूलाई चाहिँ एकदमै त्यो खालको चाहिँ चिन्ता छ।
एकदम।
अब त्यही पनि अब हामी उहाँहरूलाई एकदमै सकुशल तरिकाले लिएर जान्छौँ, सकुशल तरिकाले फर्काउने हिसाबमा छौँ हामी। अब सकभर उहाँहरूलाई सन्तुष्टै पारौँ कि अहिले।
हामी टाढा होइन कि देवघाट हो, त्यो आमटारेबाट उता छुस्सो गएपछि पुग्ने देवघाट हो नि।
त्यो गैँडाकोटबाट त्यो ठ्याक्क उसोमा भनेको यहाँ त
देउघाट हो।
नगएको ठाउँमा पनि एकदम इन्जोय हुन्छ नि त, यो त स्लो स्लो इन्जोय हो कि
4-5 वटा डाँडा काट्नुपर्ने हुन्छ। तर हामीलाई जुन सूचना दिने जुन होमस्टे हुनुहुन्छ उहाँले चाहिँ धेरै
गलत दिनुभयो।
अलिकति के नर्मल तरिकाले सोधिदिनु भयो क्या, सामान्य तरिकाले।
अलमल्लाइदिनु भयो।
ए आइहाल्थ्यो नि,
त्यहाँबाट
आइहाल्नुहुन्छ होइन, आधा बाटो आएर के जसरी आउनुहुन्छ भन्ने हिसाबको।
सामान्य छ, तपाईँको 1.5 घन्टा हो।
ढोडेनी आएपछि आइहाल्छ भन्ने कुरो सोचमा
तपाईँ आइरहेको छ न त के अरे यहाँ गाडी आइरहेछ भन्ने खाले कुराहरू अलिकति
के त बेलुका गएर पस्ने हो कि बाल अब राति
होइन,
यो गर्नुपर्ने कि।
फर्किन्छ र भोलि बिहान लिएरै आउने अब।